मैले चाहिँ सुमना श्रेष्ठको आजै बिहान मात्रै एउटा भिडियो छ नि, हिजो संसदमा उहाँले प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रममा प्रस्तुत गर्नुभएको एमेन्डमेन्ट शीर्ष यो उहाँको छ नि जो संशोधन राख्नु भएको छ, मैले समर्थन गरेर लेखेको छु। पढे लेखेका शिक्षा मन्त्रीको कुरै बेग्लै प्रष्टै छ भनेर लेखेको छु। त्यो भनेको के भने उहाँले बुँदा नम्बर 65 र 66लाई उहाँले चाहिँ आधार मान्नु भएको छ।
होइन, कतिपय बुँदामा त तपाईँहरूको होइन कुरा नमिल्न सक्छ।
उहाँले चाहिँ 65मा भएको चाहिँ अघि मैले कुरा पनि उठाएँ, तपाईँको यो अनिवार्य तथा निःशुल्क शिक्षाको कुरा र एउटै पाठ्यक्रमको कुरा, अनि त्यस पछाडि चाहिँ यो चाहिँ प्राइभेट स्कुलले सामुदायिक स्कुललाई व्यवस्थापन गर्ने कुरा।
होइन, गोल्ड मेडलिस्टलाई ल्याएर चाहिँ नि शिक्षक बनाऊ, 1 लाख तलब दिउँ भनेर। अहिले शिक्षामा होइन, माविको प्रथम श्रेणीको शिक्षक सबभन्दा अधिकतम उहाँले स्यालेरी कति पाउनुहुन्छ? करिब 70,000 पाउनुहुन्छ होइन। ल हामीले अब शिक्षकको त्यही श्रेणीको शिक्षकको तलब 1 लाख गर्ने भन्यो, त्यो भनेको 30,000को फरक हो। अहिलेको निवृत्तिभरण यो दफाहरूले हरेक यो हाम्रो निजामतीमा पनि छ, शिक्षामा पनि छ, सबै छ। अहिले शिक्षकको उदाहरण दिन्छु। के भन्छ भन्दाखेरि त्यो जति फरक छ नि 30,000को फरक, 70,000 र 1 लाखको 30,000को, त्यसको 2/3 चाहिँ नि त्यही श्रेणीबाट रिटायर्ड भएका शिक्षकहरूलाई देऊ भन्छ क्या। त्यो भनेको त तपाईँको एकदम मेहनत गरेर काम गर्नुपर्ने ट्यालेन्ट मान्छेहरूलाई काममा ल्याउँछु भन्दाखेरि पनि हालको कानुनले त जगडिएर राखेको रहेछ नि त, कसरी गर्ने? यो अव्यवहारिक कानुनहरू धेरै छन्। यो एकदम मैले जति सोचेँ नेपालको विकासको लागि एउटा के गर्नुपर्छ भन्दा ट्यालेन्ट मान्छेहरू शिक्षक बनाउनुपर्छ, निजामती कर्मचारीमा ल्याउनुपर्छ, प्रहरीमा सबै ठाउँमा डेलिभरी दिने भने त कर्मचारीहरूले हो नि। त्यहाँ चाहिँ एकदम अब्बल मान्छेहरू ल्याउँ भन्दाखेरि यो पर्टिकुलर दफाले चाहिँ एकदमै अड्काइदिएर रहेछ होइन। अब सोच्नुहोस्, शिक्षकहरूकोमा 30,000 अहिले काम गरिरहेको शिक्षकहरूमा थप्दै गर्दाखेरि त्यसको 2/3 20,000 चाहिँ नि रिटायर्ड टिचर्सहरूलाई दिने भनेको काम गर्ने र काम नगर्ने होइन, दुईवटा जुन वर्ग छ रिटायर्ड र नन रिटायर्ड, त्यसको फरक त 1/3 मात्र रहेछ नि त। अनि त्यस्तो बेलामा यसलाई टेक केयर कसरी गर्ने भन्दाखेरि महँगी भत्ता चाहिँ नि सबैलाई दिउँ होइन, हाल काम गरेर मान्छेहरूलाई पनि, रिटायर्ड मान्छेहरूलाई पनि, तर प्रतिस्पर्धात्मक तलब जुन हामीले ट्यालेन्ट मान्छेहरू ल्याउने भन्छ नि त्यस्तोको लागि चाहिँ नि प्रतिस्पर्धात्मक तलब दिने बाटो खोलिदिउँ। जबसम्म हामीले यो गर्दैनौँ यो प्रतिभाको कदर हुँदैन र युवाहरूको कदर हुँदैन होइन। त्यसकारण हामीले यो भोट ब्याङ्कको मोह चाहिँ नि त्याग्नुपर्छ भनेर मैले एउटा संशोधन ठ्याक्कै यसैमा राखेको छु। त्यसपछि दोस्रो बुँदामा गएँ। यत्रो लामो नीति तथा कार्यक्रममा हामीले भाषणहरूमा त धेरै सुन्छौँ होइन, अहिले सत्ताधारी दलका अध्यक्ष सभापतिज्यूहरूले पनि महामन्त्रीज्यूले पनि मिसन 84 भन्न थालेका छन्। मिसन 84 त जनतालाई चाहिएको छ।